टिका लगाइदिनु हुँदैछ है कोकुले, यहाँ हेर्नु होला। दिल्लीमा पनि हामी टिका लगाउँदैछौँ यहाँ।
आशीर्वाद चाहिँ मन मनमा।
आइन्दा नसुराते भन्नु न कोको।
खुलेर दिनुपर्छ आशीर्वाद।
एक्लै भयो।
यहाँ
Hi guys, welcome back to my YouTube channel Sewana Jole Jai Masih. आयो हजुर सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु साथीहरू। आज चाहिँ हाम्रो सबैभन्दा ठुलो महान चाड, आज चाहिँ हाम्रो टिका हो साथीहरू। र सबैलाई ह्याप्पी दसैँ साथीहरू है, ह्याप्पी दसैँ छ तपाईँहरूलाई पनि मजाले मनाउनु होला, हामी पनि मनाइँदैछ साथीहरू। अब चाहिँ टिका नानीलाई लगाइदिनु आँटेको छ, हेर्दै जानु होला साथीहरू, म देखाउँदै जान्छु। ओके, यो चाहिँ साथीहरू टिका है, हामीले चाहिँ सेतो टिका लगाइदिनु आँटेको नानीलाई। र हामीले राईले त सेतै टिका चलाउँछ, तर मेरो बुढाहरूले चाहिँ हामीले चाहिँ सेतो टिका चलाउँछौँ, मेरो बुढाहरूले चाहिँ रातो टिका चलाउँछ। र पनि योपालि चाहिँ हामीले सेतो टिका लगाउँदैछ साथीहरू, सेतो टिका चलाउँदैछ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ भाइ पनि आइसकिसकेको छ टिका लगाउनुको लागि है। यो चाहिँ मेरो बुढाले टिका लगाइदिनु हुँदैछ नानीलाई, देख्न सक्नुहुन्छ। हाम्रो रुम चाहिँ यस्तो छ है साथीहरू, मेरो रुमलाई चाहिँ इग्नोर गर्नु, किनकि आफ्नो घर होइन अरूको घर हो है। अब इग्नोर गर्नु होला पछाडिको ब्याकग्राउन्डहरू चाहिँ। यहाँ टिका लगाउनु आइसकिसकेको छ भाइ, यहाँ हो। साली नै मैले लगाइदिन्थेँ है भाइलाई टिका, अब यसपालि चाहिँ दादाले लगाइदिन्छ। यता लु है, यता।
ज्ञानी हुनु है, धेरै पढ्नु, ठुलो मान्छे बन्नु, मम्मा पापाले भनेको मान्नु। ओके, यता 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 यता, धेरै जिद्दी नहुनु है,
उता पापालाई हेर नानु, पापालाई हेर नानु, मामा नि गएर बस न त्यहाँ साइडमा।
मम्मा पापाले भनेको मान्नु, धेरै पढ्नु, ठुलो मान्छे बन्नु।
लु नानी हेर, लु लु लु।
यता यता, छिटो छिटो, अझै अझै, लास्ट लास्ट।
आइन्दा नसुराते चिरिन्छ दसुराते मान्नुहुन्छ दुर्गा धने भन्छ पो त।
धेरै दुःख बिमारी कहिल्यै नछोस्, सधैँभरि सुख शान्ति छाइरहोस्।
भयो। ल कानमा जमरा हालिदिनु नानीलाई दुईपट्टि,
आयो त्यो टिस्यु दिनु त।
जमरा लगाइदियो दुईपट्टि,
ए ल, फुल लगाउनु ल, कानमा लगाउनु यसरी। वाउ, ल अर्कोपट्टि, अर्कोपट्टि यता हेर। वाह, हिरो देखियो ल, हँ हिरो देखियो ल। फुलहरू त के समाउँछ होला।
फुल र पैसा हातमा हालिदेऊ। लु पैसा समात छोरा,
ल ल
समात। लु thank you पापा।
ल, पापालाई जय जय गर, पापालाई जय जय गर, जय जय गर्नु।
Okay good boy. यस्तो ढोक ल लु
यहाँ हेर, ल भयो भयो भयो,
यस्तो गर।
लु
हुन्छ ल। अहिले दिमागमा छ ल।
लु लगाइदिनु भाइलाई पनि।
कति कति
राईको ज्वाइँ भएको भए सेतो टिका लाउनु पर्थ्यो, खै त अब राईको ज्वाइँ हुनु साह्रो पर्यो।
ल है, जीवनमा धेरै प्रगति गर्नु, धेरै सोचेको सबै कुराहरू सफल होस् होइन, जे पनि अहिलेको सबै सक्सेस होस्, लाइफमा केही गरेर देखाउनु। र अन्त के छ र है, आशीर्वाद दिने यस्तै हो, दुईपट्टि
दादाले त फर्स्ट टाइम पो टिका लगाइदिएको त, यसरी त सधैँ मैले लगाइदिन्थेँ।
अरू त्यस्तो आशीर्वादहरू दिन त आउँदैन होइन। सधैँ जीवन फलोस् फुलोस्, राम्रो होस्, जिन्दगीमा हरेक कदमहरू सफल रहोस् है।
दादाको हात गर्नु फर्स्ट टाइम होइन गरेको।
अँ हो त, मैले लगाइदिन्थेँ नि त भाइहरूलाई नि।
फर्स्ट टाइमै हो नि। ल
जमरा जस्तै माउ लाउनु,
दुबो जस्तै नओइलाउनु भयो।
फैलाउनु होइन, दुबो जस्तो फैलिनु, बर्पिबल जस्तो तप्नु,
दुबो जस्तो उइलाउनु पो भन्नु लाग्यो फेरि।
भाइलाई पनि पैसा देऊ। लु भयो, अब चाहिँ
अब भान्जालाई म लगाइदिन्छु ल मामाले।
लु मामाले पनि टिका लगाइदिने अरे। यसपालि अलिकति जाऊ त भाइ। ल
ल
राख यहाँ, राख यहाँ, यहाँ राख।
आँखा पोल्यो पुरा।
अब पनि यता हेर।
भाइले पनि फर्स्ट टाइम।
अनि
लु नानी, लु लु
ल हँसाउनु।
आऊ आऊ छिटो छिटो यहाँ
छिटो।
आऊ यता आऊ मामा, मामाको हातको आऊ।
आऊ छिटो।
लु
म चाहिँ मनमा दिएको ल।
के दियो सुन्नु पर्थ्यो नि हामीले पनि।
ल
देख्यौ टिका मामा र मामाले के दिनु?
अब मामा अब त कमाउने भएको छ नि त होइन, योपालिदेखि त मामा कमाउने भएको। लु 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 यसरी ढोक्नुपर्छ नानाहरूलाई। God bless you. छोरा ढोका हो, छोरा मामा, छोरा ना मामाले ढोका, मामाले जस्तै।
ढाका खुट्टा ढाका, मम्मीको खुट्टा ढाका। ए
God bless you. लु ठुलो। अब चाहिँ आमा छोरा जाँदैछु है, टिका सिका घरमा लगाइसकेर पनि गएको। मेरो नानीले चाहिँ टिका, नानी हातमा हाल मुखमा। साथीहरू, मेरो नानी पनि आइपुग्यो। साथीहरू अब हामी चाहिँ जाँदैछौँ है, घरमा टिका सिका नानीलाई लाएर पनि आन्टी घर जाँदैछु, हेर्दै जानु होला। लड्छ है नानी मजाले हिँड है। ओ बुइ यहाँ त चिप्लिँदो रहेछ है। चाहिँ मलाई चाहिँ नानी लिनु पनि आइपुगिसक्यो। म चाहिँ जाँदैछु साथीहरू। यहाँ आइपुगेर पनि मेरो आन्टीको छोरी हो। हजुर नमस्ते, ह्याप्पी दसैँ सबैजनालाई। साथीहरू म चाहिँ आइपुगिसकेँ यहाँ आन्टीकोमा। यहाँ चाहिँ अघि मैले चिनाइसकेको छु नानी हुनुहुन्छ कोको, यहाँ हुनुहुन्छ अङ्कल आन्टी। यहाँ मलाई
नमस्ते सबैजनालाई, ह्याप्पी दसैँ।
यहाँ टिका लगाइदिनु हुँदैछ म र छोरालाई। हामीलाई सबै भिडियो निकालिदिनु ल। लु ओके।
हाम्रो भाइको त्यस्तो हुन्छ टिका।
लु
Hold on, hold on.
यो त आशीर्वाद हो, केही हुँदैन। ल ल ल लु पुस, आफू पुस पनि। गुड गुड।
पछाडि पनि बस्यो लु, सिक्नुभयो सबै। लु
एउटा हातले टेक्दा हुन्छ नि।
साथीहरू यहाँ टिका लगाइदिनु हुँदैछ है कोकोले, यहाँ हेर्नु होला। दिल्लीमा पनि हामी टिका लगाउँदैछौँ यहाँ।
आशीर्वाद चाहिँ मन मनमा।
आइन्दा नसुराते भन्नु न कोको, आइन्दा नसुराते चिरिन्छु दसुराते भन्नु न।
खुलेर दिनुपर्छ आशीर्वाद त दिएमा।
चिरिन्छ होइन।
आशीर्वाद त हाम्रो मन मनमै हुन्छ, बाहिर भन्यो भने लाग्दैन अरे कि, मनबाटै दिनुपर्छ।
होइन भनिहाल्नु, छिट्टो यही हप्ता दोकान खोलिहालोस् भनेर दिनु न।
मैले बहिनीलाई त फेसबुकतिर देखिरहेको छ कि म त प्रायः पिङ्का नानासँग कि है, पिङ्का नानासँग देखिरहेको थिएँ नि मैले।
ऊ त अन्त उयो हो नि त हौ, युट्युब भ्लगर।
लु बस्नुहोस्, लु लु
ए
कहाँको हो बहिनी? बहिनी कहाँको हो?
यता देख
उतै दार्जिलिङतिर
दार्जिलिङको।
उयो नानीलाई
ए भाइ, यता देख।
टिकी टिकी
अब टिका लाउनु पो पर्छ।
आइज टिका लाउँदैन।
आऊ न, म छु नि अन्त, आऊ न,
कोकोसँग हिँड्दा डर लाग्यो।
होइन, उसलाई चिनाउँछ कि त्यही भएर भागेको।
पिङ्का नाना कहाँको होला है? बसन्त नगरमा होला
म छु त अन्त।
लु
होइन नाना?
तिलक लगाइदिनु न अन्त
यो
ए पिङ्का नाना बसन्त
नानीलाई
तिलक लु, यो लगाइदेऊ न त।
अँ तिलक लगाइदिनु।
लु त्यो नलगाऊ, यो लगाऊ न त।
लु त नानी, लु अर्कै टिका, अर्कै टिका, वा
लु तिलक लगाइदिनु। लु अर्को टिका, लु लु अर्को टिका, लु आऊ।
यो झन् राम्रो भण्डाराको।
लु आउनुहोस्
यो झन् भण्डाराको टङ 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 गरेको यो लु लगाइदिनु।
म त आदित्य राईको छोरा छोरा जस्तो लाग्यो यसलाई फेरि
है।
लु मलाई लगाइदिनु।
लागेन है, त्यस्तो लाग्यो।
बिमार भयो या लु
लु लु बिमार पनि हुँदैन।
यसले चाहिँ रक्षा पनि हुन्छ।
यो त झन् उयसको हो नि त, धामको हो नि
आऊ जुलो जुलो हुनु,
यो चाहिँ
त हाम्रो।
भाग्यमानी हुनु,
मन्दिरको
लु खोल्नु है, लु
कति क्युट हौ।
लु आशीर्वाद चाहिँ मेरो नातिलाई।
ढोक्नुपर्छ,
लु लु आशीर्वाद ल खै जाइ जाइ लु आशीर्वाद।
ढोक्नुपर्छ। लु गएर सबलाई ढोक्नु। यसरी गर्दा, यस्तो गरेर, यसरी यस्तो यस्तो गरेर गर्नुहोस्, यस्तो। कोको यता लु ढोकिहाल्छु है म।
कोको लु लु यो पक्र,
कोको यता ढोक्नु मैले पनि कोको मान्छ।
ए हुन्छ हुन्छ।
लु झर्छ टाउकोबाट पक्रेर आशीर्वाद।
हुन्छ।
जाइ जाइ खै जाइ जाइ।
डराउँदो रहेछ टिकासँग। ए भाग्यमा
प्रियङ्का नानासँग नभेट नभएको नि
होइन नानीहरूले यसरी सिकाउनु पर्छ नि।
डर पो रहेछ त हौ।
प्रियङ्काको साथी हो नि त। ल भाग्यमानी
स्ट्रङ हुनुपर्छ।
नानीले यसरी ढोक्नुपर्छ यसरी।
ए भाग्यमानी हुनु, भाग्यमानी हुनु
ओ सिक्छ नि यसरी।
आउँछ 2023देखि भेट नभएको होला।
हाम्रो नाति।
8 लु।
हेर त भाइरल रहेछ।
आन्टीको छोरी त छोरा, छोरा पनि कति क्युट हौ।
यसको चाहिँ
छोरा एक नम्बरको छ नि,
छोरा क्युट, क्युट छोरा, क्युट छोरी होइन। छोरा चाहिँ एकदम क्युट छ, तर भिडियोतिर फोटोतिर चाहिँ आउनु मान्दैन है।
लजाउँछ,
गेममा ज्यादा बिजी।
अनुहार देखाउँदैन।
आमा यो आशीर्वाद
टिका पनि लगाइसकिसकेको छु, देख्न सक्नुहुन्छ। हाम्रो राईको टिका चाहिँ यस्तो हुन्छ है, सेतो लाउँछ हामीले, रातोहरू लाउँदैन। यहाँ कोकुले लगाइदिनु भएको, यहाँ हुनुहुन्छ सबैजना फ्यामिली यहाँ छ, देख्न सक्नुहुन्छ। र यो चाहिँ राईको वाचिप्पा एकदमै हाम्रो चाहिँ यो चल्ने सबै कुरामा चल्छ। हाम्रो चाहिँ पित्र हुन्छ, पूजामा चलाउँछ यो वाचिप्पा चाहिँ। वाचिप्पाहरू राईको पूजाको प्रसाद देख्न सक्नुहुन्छ। म चाहिँ खाँदैछु, हेर्दै जानु होला साथीहरू। ओके गाइस, अब हाम्रो डान्स स्टार्ट भयो है।
साथीभाइ गइसकेर धमधम सबैजना हाम्रो दसैँ चाहिँ
हुनुहुन्छ आन्टी अङ्कलहरू यहाँ सबैजना हुनुहुन्छ है गाइस, देख्न सक्नुहुन्छ। अब चाहिँ अङ्कल अब एकछिनबाट गीत गाउनु पर्छ है।
आजको हाम्रो दसैँ रमाइलो भइरहेको छ। आजको हाम्रो दसैँ हामी
गाउँघरमा
आइपुग्यो।
उसलाई फेरि एक एकवटा वर्ड्स थाहा रहेछ।
दीक्षा त बिना गीतै नाच्छ नि त, म्युजिक पनि चाहिँदैन त्यसले नाच्नु मन पऱ्यो।
त्यस्तो होइन
ए यहाँ नै फेरि के छ र क्यामेरा बिजी हौ। ल
तिमी नाच न जाऊ म
कहाँ हो न, हामीलाई त त्यो बोल्नु वर्ड्स त आउँदैन।
यस्तो हात आउने मेरो ब्याकग्राउन्डको मान्छेहरू।
हामीलाई त लुगा बनाउनु हुन्छ।
गीतै रोक्थ्यो कोकल कोकल गो
ए गीतै चेन्ज गरेँ।
इस जवान की गलती से सैल्यूट।
गीतै रोक्थ्यो त।
हल्का कमर भाँच्दियो अहिले नि, यस्तो मजा भएको थिएन अहिले नि, हल्का कमर भाँच्दिएको मैले नि।
अनुहार देखाउन के गर्छ हेर्नु त,
एउटा हो नि त हामी ड्रेसअप पनि उस्तै भएछ, ड्रेसअप पनि झन्डै उस्तै भएछ।
के हो?
सल्लाह गरेको जस्तो है। यो त टिका भइसकिसक्यो, आन्टी र अङ्कलको यहाँ टिका लाउने टर्न आइसकिसकेको छ। यहाँ अङ्कलले आन्टीलाई लगाइदिनु हुँदैछ। कोकुले
भएन आन्टी
हाम्रो मडन कोको हो नि।
उता मेरो यहाँ
अब यो उमेरमा त कहाँ है, यतिखेर सुत्ने उमेर हो।
हो त हौ, त पछि मात्रै हुन्छ।
हाम्रो कोको त दह्रो छ नि।
हाम्रो मदन कोको त 12 बजी 1 बजी
त्यो टाइममा सुत्दैन भन्नुहुँदैछ। मलाई आउँछ भट्टाउनु त।
ल ल भन त।
आइन्दा नसुराते।
सिरी अन्ति दशरथे।
उसलाई त म त नि उसलाई त सुवर्ण जस्तो लाग्नु थालेछ हौ।
उनीहरूले पनि अघिदेखि त्यस्तै भनेको छ सुवर्ण।
र त म त हो माया लागेर।
आमाले झन् अघिदेखि मलाई भेट्दाखेरि को भनेको
लाउने टिका
बरपिपल जस्तो तप्नु होइन होइन के पो दुबो जस्तो, दुबो जस्तो फैलिनु।
दियो जस्तो उज्यालो हुनु।
जस्तो मौलिनु।
ल आनो खुट्टा
खुट्टा खुट्टा।
ज्ञान त
अङ्कल आन्टीको डान्स हेर्नु होला गाइस। यता फर्केर गर्नु त दुईजना अङ्कल र आन्टी। साथीहरू हामीले चाहिँ अब खाना स्टार्ट गर्नु आँटेको छ। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ हो के भन्छ सुँगुरको खुट्टा, यो चाहिँ हो चिकन
गाउँले स्टाइलमा
गाउँले स्टाइलमा आन्टीले बनाउनु भएको। यो चाहिँ हो चिकन गाउँले पारामै बनाएको यो चिकन पनि गाउँले।
चिकन पनि गाउँले नै हो भन्दा पनि हुन्छ, देशी।
यो मेरो rice, thank you aunty.
yes.
यो मेरो राइस, यो चाहिँ मेरो राइस हो। अन्त स्यालेड हो। यो डल्ले खुर्सानी साथीहरू, डल्ले खुर्सानी। कोकु पर हुनुहुन्छ, कोकुलु आउनु न कोकु। यो नानीले खाँदैछ खाना, यहाँनिर दुईजना नानीले खाँदैछ यहाँ बसेर। खाना स्टार्ट गरिसकेको छ यहाँनिर देख्न सक्नुहुन्छ। कोकुले चाहिँ हामी डान्स गरेको पुरा मन पराउनु भएछ कि यहाँ लाइभमा, त्यो कोकुले चाहिँ हेर्नु हुँदैछ। हाई हेलो
छोराले पनि खाँदैछ है, छोराले पनि आज।
साथीहरू, अब आएको पनि दिउँसै आएको है। आन्टीले चाहिँ फेरि खाना नखाइ नजानु अरे नि त, खाना खाँदा ओर्दा त झ्याप्पै रात पऱ्यो नि आन्टी।
ठिकै छ, कोही कोही बेला हो, आज त हो दसैँ भनेर त हो।
आन्टीहरूले मलाई यहाँसम्म छोड्नु जानुहुँदैछ। अन्त मेरो छोरा र नानी चाहिँ अगाडि हिँड्दैछ ऊबाट दुईजना।
सुनसान सडकमा हामी चारजना हल्ला गर्दै हिँड्दैछौँ।
सुन्छ गफ गरेको नि मेरो छोरा आमा दुईजनाले के कुरा गर्दैछ होला, यस्तो डरलाग्दो गहिरो।
र त के बात गर्दैछ गर्दैछ।
हामी चाहिँ जाँदैछौँ। दसैँ एकदमै मजाले मनायौँ। आन्टीले चाहिँ एकदम गाउँको फिल गरायो होइन। अब गाउँको कति याद आउँछ नि त दसैँमा त घरमा बस्दाखेरि, तर योपालि त आन्टीले सबै यहीँ बनाइदिनु भएको थियो। अब फिल पनि त्यस्तो भएन कि म यहाँ छु भन्ने खालको टाइपको भएन। आमा मासु पनि सबै गाउँको टाइपले चिकनहरू होइन, के भयो गाउँले भएको एकदम टेस्टी
मेरो त सब गाउँले हो। अर्को दिल्लीको खाना त हामी दसैँमा खाँदैनौँ त।
है,
स्न्याक्सदेखिको लिएर सबै गाउँले नै हुन्छ हाम्रो चाहिँ।
एकदम यमी यमी थियो साथीहरू एकदम।
तितो तितो हुन्छ हौ, तितो तितो। गाउँको फ्लेभरै तितो हुन्छ। त्यही माथि हामी राई,
के पो हालेको थियो त्यही त, हामी त राईलाई त फेरि तितै मनपर्छ।
हामी राईले फेरि तितै हो। पचिपा मेन चाहिँ।
वाचिप्पा वाचिप्पा खायौँ, मिठो हुन्छ वाचिप्पा त। राईको पूजामा नि वाचिप्पै पाउँछ।
पूजादेखि स्टार्ट हुन्छ, त्यो त प्रसादै हो।
त्यही त, त्यही त हो,
अन्त हाम्रो चाहिँ त्यो अरूको स्न्याक्स जस्तो होइन, एकदम राईको चाहिँ तितो तितो वाचिपा।
त्यही त। आजको दसैँको टिका मजाले मनायौँ। आन्टीकोमै लगायो, आन्टीहरूले लगाइदिनु भयो, कोकुले लगाइदिनु भयो हामीलाई। एकदमै रमाइलो भयो साथीहरू। अब एकजना चाहिँ अगाडि यहाँ गफ गर्दै के चाहिँ गफ गर्दैछ गर्दैछ दुईजनाले चाहिँ हो।
आम्मामा दुःख सुनाउँदैछ अरे भाइले चाहिँ नानालाई।
के भएको?
अगाडिबाट गर्दै
आउनु न अगाडिबाट। दुईजनाको गफ, दुईजनाको के गफ चल्दैछ चल्दैछ।
स्कुलमा के गर्छ भाइ?
साथीहरू छ अन्त।
साथीहरूसँग फुटबल खेल्दैन?
यो पानी छ, गन्दा पानी।
गन्दा पानी छ, खेल्नु हुँदैन नि। दुईजनाको गफ एक्स्ट्रा भइरहेछ गइरहेछ। यस्तो छ यहाँ चाहिँ एकदम सुनसान छ नि त, एकदम राम्रो छ यो ठाउँ चाहिँ। बेलुका पनि एकदम राम्रो हुन्छ यहाँ चाहिँ, केही टेन्सन छैन होइन आन्टी?
केही टेन्सन छैन, एकदम सेफ्टी जग्गा, एकदम सेफ्टी छ।
के छ रातभरि एकदम राम्रो छ है साथीहरू, यहाँ चाहिँ देख्न सक्नुहुन्छ।
बोला न, यहाँ बोलाउनु त्यही छ है।
अब भिडियो पनि हामी यहीँ एन्ड गर्छु।
शुभरात्रि सबैलाई, गुड नाइट।
शुभरात्रि, Good night. म चाहिँ भिडियो एन्ड गर्छु। हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला। ओके साथीहरू, बाई बाई। दुईजनाको गफ गहिरो गइरहेको छ, हामी यहाँ गफ गहिरो गइराखेको छ है। हाम्रो गफ कहिले पनि सकिँदैन।